हामीले हरेक 11वटा वार्डमा वडाको सिलिङ बजेटबाट 25 लाख न्यूनतम, नगरपालिकाले त्यसमा थप्ने 25 लाख गरेर अथवा योजना तयार गरिसकेपछि 50 लाखभन्दा माथिको 50-50% हिसाबले 11वटा वडाहरूमा 11वटा योजनाहरू सञ्चालन गर्ने नीति अनुरूप वडा नम्बर 5 मा जुन चाहिँ महेन्द्र निमाविको अगाडिको बाटो पृथ्वी मार्गसँग जोडिने बाटो र यो पुरानो यहाँदेखि जहाँ हामी अहिले उभिरहेका छौँ त्यहाँदेखि उत्तरपट्टि एउटा पुरानो ठेक्का लागेको अघिल्लै आर्थिक वर्षको ठेक्का लागेको बाटो छ। अहिले यहाँदेखि दक्षिणपट्टि लगभग यो 600 मिटर बाटो यो एउटा क्रिस्टिना कम्पनीले चाहिँ ठेक्का पारेको छ। र यसरी बेलबारीको 11वटा वडाहरूमध्ये वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4 र वडा नम्बर 7 को ड्रेनको योजनाहरू बन्दैछ, त्यो 50 लाखभन्दा माथिको। बाँकी सबै वडाहरूमा कालो पत्रे बन्दैछ। त्यो कालो पत्रे मध्ये अहिले दुईटा सुरु भएको यी सडकहरू हुन् र योभन्दा मास्तिरको पुरानो सडक जुन चाहिँ प्राइमर गरेर छोडिएको छ त्यो भास्कर कन्स्ट्रक्सनले लिएको सडक 200 मिटर, अब उसलाई पनि हामीले अन्तिम चेतावनी स्वरूप दिइसकेका छौँ र अब उसले तुरुन्तै के काम सुरु गर्नुपर्छ कि ऊ कालो सूचीमा जाने सम्भावना छ। र अहिले हामीले यो अनुगमन गर्दाखेरि यो जुन सबबेसको काम यसमा पनि यो सडकमा पनि सम्पन्न भएको छ। उता सबबेसबाट बेस अहिले राख्न सुरु गरिएको अवस्था हामीले आज पायौँ र त्यहाँ जे जे कमजोरीहरू भएको छ त्यहाँको कन्स्ट्रक्सन कम्पनीका काम गर्ने कामदारहरूलाई हामीले सुझाव दिएका छौँ।
हजुर, सेन्टरबाट बराबर।
यो ड्रेनको बिचबाट बाटोको चौडा ठ्याक्कै नाप्ने अनि त्यसो गरेर बिच पत्ता लगाउने।
हजुर हजुर हजुर,
त्यो सेन्टरबाट कालो पत्थरलाई सेन्टर गरेर
कालो पत्थरलाई सेन्टर गर्ने।
हो, त्यति गर्दा भइहाल्यो।
त्यति भएपछि हामी
पहिले सबै नापेर पोइन्ट ल्याउने निकाल्ने।
दुईतिरकै जग्गालाई मार्न पर्यो, बाटा बराबर होस्।
किनभने पिच भइसकेपछि भोलि के हुन्छ भने नि, भोलि नापिँदाखेरि पिच
यसलाई के अरे 5 कोले सडक अरे।
महेन्द्र आधारभूत अथवा निमावि के आधारभूत 5 अगाडि 5 कोले अगाडि
महेन्द्र
पाँच कोले केलरी पाँच कोले टोलै पर्छ।
बेस 5 कोले पऱ्यो।
हजुर,
टोल विकास चाहिँ
ए
40 हो ट्याक्कै हो, त्यहाँबाट पोइन्ट बिच पार्नु।
40।
45 छ अहिले,
हजुर, अब त्यसको ठ्याक्कै बिच पार्नु भयो, अनि त्यही गरेर भइहाल्छ।
45 को
40को बिच।
5.5 मात्रै छ। यो नहरको भाग कहीँ छ अरे उहाँहरूको बाटो हुन्छ भन्नु त्यसरी हुन्छ यति भयो हुन्छ भन्नुभयो। त्यसो भए ए अध्यक्षज्यू, हामी पनि आएको छौँ।
यो पनि कालो पत्रे त 5 बस्छ।
पाँचै पर्छ।
यो पुरानो कति
पुरानो पनि
250।
वार्ड अध्यक्षज्यू, यो अहिले जुन समस्या भइरहेछ नि, यो काल हामीले देखिरहेको छौँ, प्राइमरसम्म लगाएको छ र यो अहिले त्यत्तिकै छोडिएको छ होइन।
हजुर,
लगभग एक वर्षको अन्तरालै पुगिसक्यो होला, अब यो बढी भयो होला।
अझ बढी पनि भयो होला।
यो अहिले यसले तपाईँहरूलाई कतिको चाहिँ अप्ठ्यारो बनाइरहेको छ, गाली पनि खाइरहनु भएको होला, त्यो सँगसँगै अर्को चाहिँ जनगुनासो बढी पनि होला।
यो विषयमा त तपाईँको मैले धेरैचोटि हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, मेयर साहबलाई पनि जगजाहेर गरेँ, हाम्रो कार्यकारीजीहरूसँग प्राविधिकजीहरूसँग पनि मैले यहाँको समस्या सबै सोल्टाएको छु, भनेको छु। या त तपाईँको हिजो यो काम गर्ने बेलामा 60-40को भनेर उहाँहरूले भनिराख्नु भएको छ। मैले प्राविधिक सरहरूसँग यो विषयमा चाहिँ मैले सोधेको छैन, तर यहाँको स्थानीयहरूले 40% हामीले दिएको, 60% त्यहाँको, हाम्रो पैसाले नै यो बन्ने थियो। आज त्यो हाम्रो पैसा कहाँ पुऱ्यायो, उताको पैसा त पराइजाओस् भनेर तपाईँको धेरैचोटि उहाँहरू म कहाँ डेलिगेसन जस्तै गरेर आइसक्नु भएको छ। अनि यो तपाईँहरूले माथि नबनाई यो तलतिर हामी दिँदैनौँ भन्ने हुन्थ्यो। ठिक छ, तपाईँहरूको त्यो बाटो बनाउने काम पनि म जसरी पनि म मेयर साहबहरूलाई भनेर हाम्रो प्राविधिकहरूसँग सल्लाह गरेर म गराउने त्यो म पूर्ण जिम्मेवारी लिन्छु। र अहिले बनिरहेको ठाउँलाई चाहिँ तपाईँहरूले डिस्टर्ब नगरिदिनु होला।
तपाईँहरू डिस्टर्बै गर्नुहुन्छ भने भोलि त्यो योजना हामीले अर्कोतिर लगेर सम्पन्न गर्नुपर्छ भनिसकेपछि उहाँहरूले चित्त बुझाएर बसिराख्नु भएको छ। र अहिले पनि मेयर साहब यहीँ हुनुहुन्छ। जति सक्दो अब हिजोको त्यो ठेकदारले अब काम गर्न सक्दैन, गर्न आउँदैन भने चाहिँ यसलाई अब त्यो ठेकदारलाई कालो सूचीमा राखेर कुनै पनि एउटा अब अहिले जुन चलिरहेकै अब जुन बनाइराख्नु भएको के अरे कन्ट्र्याक्टरलाई भए पनि या त अन्य कसैलाई तपाईँको दिएर भए पनि सँगसँगै बनाउन पाए धेरै उत्तम थियो भन्ने मैले चाहिँ ठानेको छु र यहाँको जनताहरूको माग पनि त्यसरी नै रहेको छ।
अहिले अब नयाँ निर्माण हुँदैछ बाटो होइन, फेरि थपिँदैछ।
हजुर,
यसमा चाहिँ जुन कन्स्ट्रक्सन कम्पनीले अहिले काम गर्दैछ त्यहाँ चाहिँ कमी कमजोरी केही देख्नु भएको छ कि छैन अहिलेसम्मको अवस्था?
मेरो नजरबाट र मैले प्राविधिक सरहरूसँगै बसेर हेर्दाखेरि मैले त्यो देखाएको छुइनँ जुन भइराखेको छ अहिले जुन यो बेसको काम त्यो एकदमै सही, मैले चाहिँ मेरो नजर र मेरो विवेकले र प्राविधिकहरूलाई सँग बुझ्दा सही छ भन्ने मैले पाएको छु। अब त्यसपछिको अब अवस्था के हुन्छ त्यो पनि पक्कै राम्रै हुन्छ होला जस्तो मैले चाहिँ ठानेको छु।
जनताले के भन्न चाहनुहुन्छ यो जुन प्रिमियर मात्र गरेर छोडेको छ नि
त्यो विषयमा त सर भन्नु नमान्नु नै भनेको छ नि, तपाईँको जो जोगी आए पनि काने चिरेको भने जस्तै तपाईँहरू त्यस्तै त होला नि भन्नेसम्म भनेको छ। हामीलाई त्यसरी नहेर्नुहोस्, अब हामी भर्खर आएका छौँ, हाम्रो 5 वर्ष कार्यकालमा पक्कै पनि हामी वडाबाट पनि राम्रै काम गर्ने साथीभाइ लिएर आएको छौँ, जनताले चुन्नु भएको छ। र हाम्रो मेयर साहेब पनि यो कुनै पनि काम अपुरो र गर्न नसकिने किसिमको खालको काममा उहाँ हात लाउनुहुन्न। तपाईँहरू ढोकाउनुहोस्, वडा पनि र नगर पनि जनताको काम गर्न आएको छ। तपाईँहरूको काम हामी 5 वर्षभित्र जति हाम्रो नगरपालिकाको जुन बजेटले भ्याउने हो त्यो हामी सम्पन्न गर्छौँ भनेर उहाँहरूलाई आश्वासन दिइरहेको अवस्था छ र गरिराखेको छु।
यो कारबाही भन्ने कुरा छ नि सर, यो कारबाही चाहिँ कस्तो हो भने कारबाही मात्रै भन्ने भयो, तर कार्यान्वयन पक्षमा चाहिँ अहिलेसम्म चाहिँ एकदम फितलो फितलो नै देखिएको र जनताले त्यति विश्वास नगरेको कारबाही भन्ने चाहिँ वक्तव्य मात्रै अथवा सान्त्वना मात्रै भन्ने भयो जस्तो अनुभूति छ क्या जनतालाई। अब यो कडा कारबाही चाहिँ कस्तो हुन्छ?
है। यो कडा कारवाही भनेको हामीले कालो सूचीमा राख्ने हो। कालो सूचीमा राख्नु भनेको उसले काहीँ पनि कुनै पनि काम उसले जे पेसा गर्दै आएछ त्यो पेसाबाट वञ्चित हुनु हो। त्योभन्दा ठुलो कारवाही के हुन सक्छ उसलाई? अनि त्यो सँगसँगै उसको धरौटी रकम जफ्त गरिन्छ र त्यो धरौटी रकम सँगसँगै उसले हानि नोक्सानी पुर्याएको पनि त्यो असुल उपर गरिन्छ।
अब यो अहिले जुन अधुरो काम छोडेको छ यसलाई त्यो हदसम्मको कारबाही हुन सक्ने स्थिति छ त?
कारवाही बढेपछि त्यही हदसम्मको हुन्छ, किनभने धरौटी रकम जफ्त हुन्छ र उसले यो बिचमा पुर्याएको हानि नोक्सानीको हिसाब गरेर समेत असुल उपर गरिन्छ र ऊ कालो सूचीमा पर्छ। त्यस पछाडि उसले कुनै पनि यो कन्स्ट्रक्सन अथवा कम्पनी त्यही न कम्पनी र त्यही व्यक्तिको नामबाट कुनै सञ्चालन गर्न पाउने अवस्था रहँदैन। त्यसैले उसले त आफ्नो जुन पेसा हो त्यो पेसा जगाउनका निम्ति इमान्दारपूर्वक काम गर्नुपर्छ। त्यसमा पनि तिनवटा कुरालाई ध्यान दिन भनेर मैले सबै कन्स्ट्रक्सनका कम्पनीहरूलाई जहाँ हाम्रो बेलबारीमा काम गराइन्छ भन्ने गरेको छु। एउटा काम अत्यन्त पारदर्शी ढङ्गले हुनु पर्यो, एउटा काम क्वालिटीमा हुनु पर्यो, एउटा काम समयमा सक्नु पर्यो। यिनीहरूले काम समयमा नसकेको कारणले त्यो कारवाहीको भागीदार हुन गइरहेको छ। जसरी भए पनि गर्छु भन्ने उसले वचन दिएको छ। अब गर पहिला अनि कुरा हुन्छ भनेको छु मैले।
जस्तै यो पनि सिँचाइकै पर्छ होइन, यो नहर जुन नहर छ नि, यो नहरको बाटोमा नगरपालिकाले लगानी गर्न मिल्ने पिचमा, अनि यो नेताचोक केरोनको बाटोमा लगानी गर्न नमिल्ने किन?
होइन, सबैमा मिल्छ गर्न सक्दा। उनीहरूको नहरसँगको हाम्रो मैले यो सिँचाइको महानिर्देशकसँग पनि कुरा गरेँ, छलफल पनि गरेको छु। जस्तै यही बाटोमा पनि यो पूर्वपट्टिको बाटो छोडिएको छ 3 मिटर। यो 3 मिटरमा उनीहरूको चेनवाला स्काभेटर कुद्ने ठाउँ चाहियो, त्यो हिँड्ने ठाउँ चाहियो। पिचमा हिँड्यो भने त्यसले पिच भत्काउँछ, बाँकी ठाउँमा पिच गर्न मिल्छ। अहिले यो 2 वर्षदेखि यो नयाँ नीति तयार गरेको छ। पहिला चाहिँ यो सिँचाइको आफ्नो क्षेत्रमा उनीहरूले कालोपत्रे गर्न दिँदैन थियो, सुनसरीमा पनि यो भएको छ र पश्चिमतिर पनि भएको छ भनेर महानिर्देशकले गरिसकेपछि अनि यो काम हामीले यसपालि सुरु गरेका हो।
पहिला म गर्न खोजेको
त्यहाँनिर।
त्यो के त्यो विद्यार्थीलाई चाहिँ अलपत्र, यताका विद्यार्थी पनि उता जान्छन् त्यो परको प्राइमरी स्कुलमा, अनि उताको विद्यार्थी पनि यता आउँछन्
हजुर हजुर। ए
यहाँ
माविमा पढ्ने।
हजुर।
जम्मा तिनवटा झोलुङ्गे पुल
अनि त्यहाँ पुल नहुँदाखेरि त्यो विद्यार्थी चाहिँ यता माथिबाट घुम्नुपर्छ, त्यो ठुलो समस्या भएको छ क्या।
माथिबाट त
हुँदाखेरि तपाईँको 6-7 किलोमिटरै पर्छ,
पर्छ पर्छ।
अझ कम होइन बढी पर्छ। तिनवटा झोलुङ्गे पुलको तत्काल आवश्यक छ यो वार्डमा।
कता कता वडा त
एउटा त्यो माउन्ट डाँगीबाट तपाईँको स्कुल फिल्ड निक्लिने, एउटा तपाईँको वीरेन्द्र स्कुलको पछाडिपट्टि आदर्श टोल निक्लिने जैदी खोला, र यो माथि जरुवा टोलीबाट कसेनी 5 नम्बर निक्लिने। साह्रै तपाईँको शास्ति खेपिराखेका छन् त्यहाँको जनताहरूले।